नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। म हुँ सबी र आज पनि सदा जस्तै एउटा कथा लिएर आएकी छु। कथाको शीर्षक रहेको छ चार उपदेश। यस कथालाई मैले तुलसी दिवस ज्यूको नेपाली लोककथा भन्ने किताबबाट लिएकी हुँ। आउनुहोस् कथा सुनौ। एका देशमा एकजना महाजन थिए। उनी धेरै बुढा भइसकेका थिए। त्यसैले एकपटक उनी नराम्रोसँग बिरामी परे। हेर्दा हेर्दै महाजनको हालत एकदमै खराब भएर गयो। तिनी बाँच्लान् भनेर कसैले पनि विश्वास गरेनन्। रोगले तिनलाई असाध्यै नराम्रो गरी समात्यो। मर्ने बेलामा बुढाले आफ्नो छोरालाई केही उपदेश दिने विचार गरे अनि छोरालाई आफू नजिकै राखेर भने, बाबु, म तँलाई केही कुराहरू भन्छु, ध्यान दिएर सुनेस्। जब म मर्छु मेरो लासका हातहरू नबानिकन जलाउनु र मलाई जलाउँदाखेरि मान्छे नमरेको घरको आगो ल्याएर जलाउनु, भोजपुरी कहिले पनि नजानु र जुवा खेल्नु तर पुराना जुवाडेहरूसँग खेल्नु। यति कुरा पनि भनिसक्न पाएका थिएनन्, तिनी बुढाको सास चराझैँ उडेर गयो। उनका निमित्त सबैजना रुन थाले। नभन्दै तिनको लास बाँधियो, तर उनका हातहरू भने उनकै इच्छा अनुसार खुला नै राखिदिए र सबैले तिनलाई बोकेर मसान घाटतिर लगे। अब थियो मान्छे नमरेको घरबाट आगो ल्याएर जलाउने काम। लासलाई त्यही घाटको एउटा कुनामा राखेर छोरा चाहिँ मान्छे नमरेको घरको आगो खोज्न हिँड्यो। यो घर गयो, त्यो घर गयो, त्यो गाउँ गयो, यो गाउँ गयो, यताको देश गयो, उताको देश गयो, तर सारा संसार खोजे पनि मान्छे नमरेको घर भने उसले भेटाएनन्। कसैको बाबु मरेको, कसैको आमा, कसैको छोरा, कसैको छोरी भने कसैको स्वास्नी, यस्तै यस्तै। अब दिक्क भएर महाजनको छोरा एकै ठाउँमा बसेर टोलाइरहेको थियो। छट्ट तिनको मनमा एउटा कुरा आयो अनि उनले भने, थत्तेरी म, बाबुले त मलाई संसारमा सबै मर्दछन्, म मर्दा पिर नगर्नु पो भनेका रहेछन्। यसरी बाबुको पहिलो उपदेशको सही अर्थ बुझेर ऊ हत्तनपत्त मसान घाटतिर लाग्यो र कहीँबाट आगो लिएर बाबुको लासलाई जलायो। त्यसपछि तिनको मनमा बडो खुल्दुली भएर आयो। तिनलाई बाबुले भनेका अरू उपदेशहरूभित्र पनि के अर्थ छ भनेर खोतल्न मन लाग्यो। त्यसैले ऊ निकै खोरिएर विचार गर्न थाल्यो। बाबुले पहिलो उपदेश स्वरूप भनेका थिए, जब म मर्छु मेरो लास बाँध्दाखेरि हातहरू खुल्लै छाडिदिनु। त्यसपछि उनी धेरै बेरसम्म विचारिएपछि उनको मनमा एउटा विचार आयो। ए, बाबुले त एक दिन सबैजना मर्नुपर्छ र मरेपछि तिनीहरूले केही नै लिएर जान पाउँदैनन्, रित्तै हात जानुपर्छ पो भनेका रहेछन्। किनभने बाबु यत्तिका ठुला महाजन थिए, तर मर्ने बेलामा उनका हातहरू एकदमै रित्तो थियो। न त सुन थियो, न त गरगहना, न त असर्फीहरू नै। त्यसपछि उनी तेस्रो उपदेशमाथि खोरिन थाले। त्यो थियो भोजपुरी कहिले नजानु। त्यो भित्र पनि केही रहस्य छ भन्ने कुरामा उनलाई पूर्ण विश्वास भइसकेको थियो। त्यसैले उनले भोजपुरी नजानु भनेकोमा खाली नगएरै मात्र उपदेश पुरा गर्न चाहेनन्। तिनलाई एकपल्ट भोजपुरी जाउँ जाउँ लागेर आयो। त्यसैले एक दिन तिनी भोजपुरी जानेको निमित्त घरबाट निस्किए। धेरै दिनको हिँडाइपछि उनी बल्ल भोजपुरी पुगे। भोजपुरी पुग्दासम्म उनको जुत्ता बाटोमै बिग्रिसकेको थियो। त्यसैले त्यहाँ पुग्ने बित्तिकै उनले एउटा सार्कीलाई खोजे र आफ्नो जुत्ता बनाउन दिए। सार्कीले पनि ज्यालाको निमित्त प्रार्थना गर्यो। तब महाजनको छोराले पनि पिर नगर, तिम्रो चित्त बुझाइदिउँला भनेर भन्यो। त्यसपछि सार्कीले पनि जुत्ता बनाइदियो।
महाजनको छोराले मनमा नै विचार गर्यो, हद लिए 10 पैसा लेला, 20 पैसा दिएर यसको चित्त बुझाइदिन्छु, त्यसैले अलि बढी पैसा पाएर खुसी होला भनेर महाजनको छोराले मनमा नै सोचे र त्यसै अनुसार उनले 20 पैसा दिए। 20 पैसा दिएको देखेर सार्कीले महाजनको छोरालाई भन्यो, हजुर खै चित्तै बुझेन त। त्यसपछि महाजनको छोराले अरू 10 पैसा थपिदिए। तैपनि सार्कीले भन्यो, चित्त बुझेन हजुर। त्यसपछि उनले फेरि 10 पैसा थपिदिए। तैपनि सार्कीले खै चित्त बुझेन हजुर भनेर जवाफ दियो। त्यसरी नै पुरापुरी 1 रुपैयाँ डग्दै दिए। तैपनि सार्कीले चित्त बुझेन हजुर भनेर भन्न थाल्यो। त्यसै किसिमले महाजनका छोराले 2 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 40 रुपैयाँ गरी जुत्ताभन्दा बढी दाम दिँदा पनि सार्कीले चित्त बुझेन हजुर भनेर भन्न थाल्यो। तब यो देशको केही पनि रङढङ चाल नपाएका महाजनको छोराले बडो खिन्नता प्रकट गरे र सरासर राजाको मान्छे भाटामा गएर सारा कुरा बयान गरे। तब राजाको एउटा सिपाही आएर सार्कीलाई जङ्गिँदै भन्यो। त्यसपछि सार्कीले छट्टपट्ट जुत्ता दिँदै 10 रुपियाँ भए पनि हुन्छ हजुर भनेर पो भन्यो। तब पो महाजनको छोराले थाहा पाए कि बाबुले भोजपुरी किन नजानु भनेका रहेछन् भनेर। महाजनको छोरा त्यसपछि त्यहाँबाट अगाडि बढे। बाटोमा के के विचार गरेर हिँडिरहेका थिए। त्यतिकैमा एउटा हेर्दै घिनलाग्दो कानो आएर उनलाई थाप मार्दै भन्यो, ओहो बाबु, कहिले आउनुभयो? 100 वर्ष अगाडिदेखि चिने झैँ गरेर त्यस व्यक्तिले भन्न थाले, आमालाई कस्तो छ नि, भाइ बहिनीलाई कस्तो छ, बा आज भोलि के गर्दै हुनुहुन्छ? आफूले नचिने पनि कोही होला भन्ठानेर महाजनको छोराले नम्र भएर भने, अरूलाई त सबै सन्चै छ, तर बा चाहिँ केही दिन अगाडि नै स्वर्गवास हुनुभयो। त्यसपछि त्यो कानो व्यक्तिले भन्यो, आच्छे, महाजन स्वर्गवास हुनुभयो रे, साह्रै असल हुनुहुन्थ्यो, धेरै गुण लगाएर जानुभएको थियो, तर के गर्नु, गुणको भार तिर्न सकिएन। अनि त्यस कानो व्यक्तिले खुइया गरेर सास फेर्यो। महाजनको छोरालाई पनि मनमा अलि कस्तो कस्तो लागिरहेको थियो। यस्तैमा गम्भीर भएर कानो व्यक्तिले भन्यो, बाबु, महाजनले मलाई व्यापार गर्नका निमित्त 10,000 रुपैयाँ दिनुभएको थियो। उहाँले दिनुभएको सगुनी पैसाले होला मेरो व्यापार निकै राम्रो भयो र मैले धेरै आम्दानी गरेँ। तर के गर्नु, जिउँदै हुँदा तिर्न सकिएन, अब बाबुले नै फिर्ता लिएर जानुहोला। अब भने महाजनको छोरालाई चिनेकै आसामी रहेछ भन्ने पुरापुर विश्वास भयो। अनि फेरि त्यो व्यक्तिले भन्यो, तर बाबु, महाजनले मलाई पैसा दिने बेलामा मेरो एउटा आँखा धरोटी राख्नु भएको थियो, त्यसैले पैसा लिने बेलामा त्यो आँखा पनि फिर्ता गरिदिनु पर्यो। यति कुरा सुनिसकेपछि महाजनको छोराको मनमा चिसो सेरेटो पस्यो। अनि चलाख नभए भने यसले बितौला भन्ने ठानेर महाजनको छोराले छट्टपट्ट उत्तर दिए, हो, हाम्रो बा धरौटी नराखिकन कसैलाई पनि केही दिनुहुन्न, सायद हजुरलाई पनि त्यसै गर्नुभएको होला। तर हाम्रो बासँग एकजनाले मात्र होइन, धेरैजनाले आँखा राखेर धरौटी लिएका छन्। त्यसैले कसको आँखा कुन हो, कसको आँखा कुन चिन्न बडो गाह्रो छ। तर हजुरले मलाई हजुरको अर्को आँखा दिनुभयो भने म नापेर ठ्याक्कै हजुरको आँखा ल्याइदिने थिएँ। त्यसपछि त्यो कानो व्यक्ति कालो न निलो भएर सुइँकुच्चा ठोक्यो अनि महाजनको छोरा अघि बढ्न लागे। त्यतिकैमा अलि पर पुगेपछि एउटा लङ्गडासँग उनको भेट भयो। त्यसले पनि महाजनको छोरालाई त्यसै गरी सोधे। महाजनको छोराले पनि त्यस्तै उत्तर दिए।
त्यस लङ्गडोले पनि महाजनले 20,000 रुपैयाँ दिएको कुरा गर्यो र त्यसका लागि आफ्नो गोडा धरौटी राखेको कुरा पनि भन्यो र गोडा पनि फिर्ता माग्यो। महाजनको छोराले पनि त्यसै गरी नापी ल्याउँछु अर्को गोडा दिनु भनेर भन्दा त्यो व्यक्ति पनि त्यहाँबाट सुईकुच्चा ठोक्यो। यसरी भोजपुरीका धेरै कुराहरू थाहा पाएपछि महाजनका छोरा घर फिरे। अब के बाँकी थियो र? चौथो उपदेश, जुवा खेल्नु तर पुराना जुवाडेहरूसँग खेल्नु। यसभित्रको रहस्य पनि पत्ता लगाउन उनलाई मन लाग्यो। त्यसैले उनले एक दिन आफ्ना पुराना पुराना जुवाडेहरूलाई जुवा खेल्न घरमा निम्तो गरे। नभन्दै जुवा खेल्न सबै जुवाडेहरू भेला भए। जुवा खेल्न पाएपछि जुवाडेहरू किन खुसी नहुनु? त्यसपछि जुवा खेल्ने बेलामा महाजनको छोराले मण्डलीमा आँखा घुमाएर हेर्छन्, तर सबैका अनुहार कि त काला छन् कि त निला कि त खैरा, अनि सबैजना उदास र खिन्न मात्र देखिन्छन्। तब महाजनको छोराले यसरी खिन्न हुनुको कारण सबैलाई सोधे। त्यसपछि सबैले भने, बाबु, हामी पहिले असाध्यै धनी थियौँ, असाध्यै धन दौलत थियो हाम्रो, तर जुवा खेल्नाले सबै सकियो। आज हामी हरिकङ्काल र टाढ भएका छौँ, तैपनि जुवा खेल्ने रहर टुङ्गिएन र अहिले हामी यसै कारणले खिन्न र उदास छौँ। अझै जुवाले अरू के कति लाने हो? के खोज्छस् कानो आँखो भने झैँ महाजनको छोरालाई बल्ल थाहा भयो जुवा खेलेर कहिले उँभो लागिँदैन भनेर। त्यसपछि त्यस महाजनका छोराले आफ्नो बाबुलाई सम्झेर निहुरिएर नमस्कार गरे। हस् त, अर्को पटक फेरि यस्तै रमाइलो कथाको साथ उपस्थित हुनेछु। आजको लागि भने बिदा दिनुहोस्। नमस्ते।